ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल कार्तिक 6 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। आदरणीय दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ र तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। तपाईँ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 6 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 23 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा तृतीया तिथि राति 12:44 रहनेछ। त्यसपछि चतुर्थी तिथि रहनेछ। कृतिका नक्षत्र राति 9:01 सम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। व्यतिपात योग राति 10:46 सम्म, त्यसपछि वरियान योग रहनेछ। वाणिज्यकरण पूर्वाह्न 11:42 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 12:44 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृष राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा ध्वजयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:10 सूर्यास्त साँझ 5:25 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आजको विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:59 पूर्वाह्न 10:24 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:14 दिउँसो 2:39 रहनेछ। गुलिककाल बिहान 6:09 बिहान 7:34 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:34 देखि बिहान 8:59 रहनेछ। चरबार बेला पूर्वाह्न 11:49 देखि दिउँसो 1:14 रहनेछ। आज अमृतबार बेला दिउँसो 2:39 देखि दिउँसो 4:03 रहनेछ। आज लाभबार बेला अपराह्न 5:28 देखि बेलुका 7:03 रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक मामिलाका कुरामा तपाईले थोरै सावधानी रहनुपर्नेछ। काम कार्यका क्षेत्रमा आज गरेको काममा केही सफलता मिल्न सक्ने दिन हो। कार्य योजना अनुसार दिगो रूपमा अगाडि बढ्न सक्ने समय भने देखिन्छ। रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दा लाभ प्राप्त गर्न सक्ने समय हो। काम गर्ने वातावरणलाई सहज बनाउने कोसिस गर्नुहोला। आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सकिन्छ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक क्षेत्रका काम कार्यबाट मान सम्मान मिल्न सक्ने समय रहेको छ र पनि धेरै बेकार र रमाइलोमा समय बर्बाद भने नगर्नुहोला, किनभने तपाईको हातबाट उपलब्धिहरू बाहिर फुत्कन सक्छ। यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज बोलीको नकारात्मक प्रभावले कार्य वातावरणमा केही असहज परिस्थिति निम्तिन सक्छ कि त्यो कुरामा तपाईले बोलीमा ध्यान दिनुपर्नेछ। आज तपाईले आकस्मिक चिरपरिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो सार्वजनिक नगर्नुहोला। यसले कुनै पनि नराम्रो परिस्थिति उत्पन्न गराउन सक्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। शनिबारको दिन हो, नेपालको परिवेशमा बिदाको समय रहेको छ। त्यस्तो धेरै तनावहरू पनि नहोला। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि अलि बढी मेहनतमा ध्यान दिनुपर्ने समय रहेको छ। कुनै पनि वाद विवाद झै झगडा झमेलाहरूबाट टाढा रहने कोसिस गर्नुहोला। तपाईको बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आय इन्कम पक्ष मेहनत गरे अनुसार उपलब्धि मिल्न सक्ने दिन हो। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन तपाईको बोलीले गर्दा आउन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय हो। प्रेम वैवाहिक सम्बन्धका दृष्टिले भने सामान्य सकारात्मक नै देखिन्छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा अलि बढी खट्नुपर्ने समय रहेको छ। व्यवस्थापन गर्न केही असहज बनिन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज मनलाई स्थिर गरेर पढाइमा अगाडि बढ्नका लागि केही गाह्रो समय बन्नेछ। स्वास्थ्य खानपानका कुरामा तपाईले सामान्य ध्यान दिएर बढ्नु नै आवश्यक देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन मध्यम देखिन्छ। त्यसैले राम्रो प्रतिफलका लागि सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिनमा केही अवसरहरूका लागि सामान्य दौडधुप भने हुन सक्ने समय रहेको छ र पनि सफलता मिल्न सक्ने समय हो, किनभने आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। आज रचनात्मक क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईको प्रयासले तपाईका अपुरा योजनाहरूलाई पुरा बनाउन सक्ने समय रहेको छ। आज आफूभित्र रहेको केही कमजोरीपनहरूलाई भने तपाईले सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस भने गर्नुपर्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही कौशल र निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। मन खुसी रहन सक्ने दिन हो। आज कुनै पनि समस्यामा हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको कुराहरू सुनेर समस्याहरूलाई समाधान गर्नका लागि तत्पर रहनुहुन्छ भने तपाईका कतिपय समस्याहरू समाधान पनि हुन सक्छन्। आज पहिले गरेको कामको सफलताले थप हौसला बढाउन सक्ने दिन रहेको छ र काम गर्दै जाँदाखेरि केही चिडचिडापन, रिस आवेगहरू पनि बढ्न सक्छ। आफ्नो रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु चाहिँ तपाईका लागि राम्रो हुनेछ। कसैको व्यक्तिगत जीवनमा कुरा काट्ने काम प्रवृत्तिहरू नगर्नु नै राम्रो हुनेछ। यसले तपाईको सम्बन्धलाई खराब बनाउन सक्छ। यी कुराहरूमा भने तपाईले ध्यान दिनुपर्नेछ। शनिबारको दिन हो, विशेष तपाईको आरामदायी दिन पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही उन्नतिको जग बसाउन सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक नै देखिन्छ। पारिवारिक जमघटका साथ मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। आज केही खुसी अनुभूति गर्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। आज प्रणय प्रसङ्गका लागि निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमीसँग समय बिताउन पनि सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि आज ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। पढाइ पक्ष तपाईले मेहनत समय खर्चिँदा सकारात्मक नै बन्नेछ। साथीभाइसँग केही रमाइलो गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज छोटो दूरीका केही रमाइलो यात्राहरू पनि बन्न सक्छन्। आजको दिनमा अपच खानेकुराहरूमा तपाईले थोरै कन्ट्रोल गर्नुपर्ने समय रहेको छ, अन्यथा स्वास्थ्यमा असर पुग्न सक्छ। त्यो कुरामा भने ध्यान दिएर बढ्नुहोला। समग्रमा तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही दौडधुप हुन सक्ने दिन हो र पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने काम कार्यको पक्ष केही राम्रो बन्दिन सक्छ। आज स्वदेशमा काम गर्नेहरूका लागि दैनिकी काम कार्य गर्नुहुन्छ भने केही सङ्घर्ष ज्यादा हुन सक्ने समय हो र तपाईको अर्ती उपदेश अरूका लागि नराम्रो बन्दिन सक्छ र तपाईलाई कसैले अर्ती उपदेश दिँदैछ भने पनि त्यो तपाईका लागि अपच बन्दिन सक्छ। आज अत्यधिक खर्च बढ्न सक्ने, खर्चले गर्दाखेरि तपाईको तनाव बढ्न सक्ने समय रहेको छ वा आर्थिक कुराहरूमा आर्थिक ऋण लेनदेनको कुराहरूले गर्दा पनि तपाईको तनाव बढ्न सक्ने समय रहेको छ। यो कुरामा पनि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। आज तपाईको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा पनि विशेष सजग रहनुहोला। सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई तपाईले भोलिका लागि राख्नु राम्रो हुनेछ, तर काम कार्यलाई लिएर तनाव नलिनुहोला, यसले स्वास्थ्य बिगार गर्न सक्छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन त्यति राम्रो त होइन, तर नेपालको परिवेशमा चाहिँ शनिबारको दिन हो, त्यस्तो धेरै ठुलो समस्या तनावहरू झेल्नुपर्छ भन्ने अवस्था भने नहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानी पक्षमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। कारोबारहरूलाई तपाईले स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। आज उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। यो कुरामा पनि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा कसैलाई पनि धेरै विश्वास भरोसा नगर्नु नै राम्रो हुनेछ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज परिवारबाट केही टाढापनको महसुस हुन सक्ने समय रहेको छ। पारिवारिक जीवन, व्यक्तिगत जीवन त्यति राम्रो देखिँदैन। आज कुनै पनि कामका लागि प्रेमीको राय सुझावहरू लिएर बढ्ने कोसिस गर्दा तपाईका लागि थोरै मन हल्का भने हुन सक्छ। प्रेमबाट र वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा केही कठिनाइपूर्ण बन्दिन सक्छ। यात्रामा तपाईले सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईको अध्ययनप्रतिको लगावमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईले रमाइलो गर्ने कुरामा धेरै समय व्यतीत नगर्नुहोला। स्वस्थ खानपानमा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन तपाईका लागि मध्यम देखिन्छ, त्यसैले मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईका लागि सकारात्मक नै देखिन्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक हो। सबैको साथ सहयोगले आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने, समयमै कार्यहरूलाई समापन गर्न सक्ने दिन रहेको छ। आज इष्टमित्र छरछिमेकमा नजिकपन बढ्न सक्ने, सरसहयोगमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने दैनिकी काम कार्य गर्नुहुन्छ भने दैनिकी काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ र गरायसी काम कार्यहरूलाई पूरा गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज आफूसँग भएको क्षमताको प्रदर्शन गर्न सक्ने समय पनि हो। आज केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ र तपाईका विरोधीहरू, केही प्रतिस्पर्धीहरूले केही समस्या गराउन सक्छन् कि त्यो कुरामा आफू सचेत भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। र कुनै सवारी साधनहरू किन्ने सोच विचार गर्नुभएको छ भने यो कुरामा भने पुनः विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक।
आज शनिबारको दिन रहेको छ। नेपालको परिवेशमा बिदाको समय रहेको छ। समय केही फुर्सदिलो पनि बन्न सक्छ, त्यसैले घरायसी काम कार्यको क्षेत्रमा तपाईले ध्यान दिँदा पनि राम्रो नै हुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्र सबल रहन सक्ने समय रहेको छ। खरिद बिक्रीका लागि दिन सकारात्मक नै देखिन्छ। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। धनको उपयोग गर्दा फाइदा नै हुनेछ। तपाईको आय आम्दानीले उत्साह बढाउन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज परिवारका ठूला सदस्यहरूबाट प्राप्त भएको सरसल्लाह सुझाव तपाईका लागि लाभदायी बन्नेछन्। पारिवारिक सम्बन्ध राम्रो हुन सक्ने दिन हो। प्रेम जीवनमा केही आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धको साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोस्। निकटपन बढाउने कोसिस गर्नु राम्रो हुनेछ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि तपाईले समय खर्चिँदा प्रतिफल सकारात्मक बन्न सक्ने दिन रहेको छ। साथीभाइसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन रहेको छ भने समग्रमा तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ। र पनि मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईले आफूले प्रयास गर्दै आएको क्षेत्रबाट केही प्रतिफल सकारात्मक बन्न सक्ने र खुसी अनुभूति गर्न सक्ने दिन हो। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको दैनिकी काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुन सक्ने समय रहेको छ। मेहनतले दाम कमाउन सफल हुन सक्ने दिन रहेको छ। प्रतीक्षा गरे अनुसारको उपलब्धि हासिल हुन सक्ने समय हो। जटिल कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आर्थिक रूपमा केही अनपेक्षित लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही राम्रा व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने दिन रहेको छ। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो भने नयाँ काम कार्यको क्षेत्रलाई तपाईले सम्हालेर बढ्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज पैतृक सम्पत्तिहरूबाट पनि केही लाभ मिल्न सक्ने समय हो। आज सामाजिक कार्यहरूमा सम्मान बढ्न सक्ने समय रहेको छ। राजनीति जीवन पनि सकारात्मक नै देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि तपाईको काम कार्यको पक्ष सकारात्मक रहन सक्ने दिन हो। स्वदेशमा काम गर्नेहरूका लागि आज शनिबारको दिन बिदाको समय रहेको छ। दिन केही फुर्सदिलो पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज कारोबार मिलाउनका लागि दिन सकारात्मक रहनेछ भने तपाईको व्यावसायिक क्षेत्रबाट आय इन्कम पक्ष सकारात्मक नै बन्नेछ। आज कार्य वातावरणका दृष्टिले व्यावसायिक दृष्टिले तपाईका लागि दिन लाभदायी नै देखिन्छ। आजको दिन आफूभित्र रहेको थोरै कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै पनि निर्णय लिनु पहिले परिवार बीच रहेर उचित छलफल गर्नु आवश्यक पनि देखिन्छ, किनभने आजको दिनमा तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि हो। प्रेम सम्बन्ध कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा आज भावनात्मक कुराहरू सेयर गर्न सक्ने समय रहेको छ। आज तपाईको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। पढाइमा मेहनत गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। आज तपाईको स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी देखिन्छ र मेहनत गरेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट भाग्य भावमा रहेको छ। दिन धेरै राम्रो पनि होइन र धेरै नराम्रो पनि होइन। चन्द्रगोचरले नृपभयम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा तपाई आफै सजग भएर बढ्नुपर्नेछ। दैनिकी काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज गरासी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो भने आज केही राम्रो ठूलो व्यक्तिबाट आशीर्वाद लिएर गरेको कामहरू फलदायी नै रहनेछन्। गरिब दीन दुखीप्रति केही सहायता गर्ने मन लाग्न सक्ने दिन रहेको छ भने आज सुख सुविधाका लागि थोरै मन लालायित पनि बन्न सक्ने दिन रहेको छ। प्रयास गर्दा तपाईको आफ्नो क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि हो र पनि तपाईले कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर गर्नु अझ राम्रो बन्नेछ। आज पुराना केही नराम्रा कुराहरूले वर्तमान जीवनमा असर पुग्न सक्छ, वितृष्णा जगाउन सक्छ। त्यो कुरामा भने तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। आज मनोबल दह्रो बनाउनुहोला। आज स्वभाव सकारात्मक राखेर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो नै बन्नेछ। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी बन्न सक्ने समय हो। तपाईको आय इन्कम पक्ष सकारात्मक बन्दै जानेछ र केही खुसी प्राप्त गर्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि कारोबारहरू राम्रोसँग चल्न सक्ने दिन हो। तर व्यावसायिक क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईलाई नै हानि पुर्याउन सक्छ। त्यो कुरामा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस तपाई आफैले गर्नुपर्ने हुन्छ। आज तपाईको कार्य व्यावसायिक क्षेत्रमा दाजुभाइ दिदीबहिनीहरूबाट सरसल्लाह सुझाव साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने समय हो, तर तपाईले सबैसँग राम्रो व्यवहार गर्नुहोला। आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धका दृष्टिले सकारात्मक दिन हो। आफूभित्र रहेका विगतका केही कमी कमजोरीहरूमा तपाईले पहिचान गर्दै सुधार गर्दै बढ्ने कोसिस पनि गर्नुपर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि भने पढाइ पक्ष मध्यम रहनेछ, किनभने मन थोरै अस्थिर चञ्चल रहन सक्ने समय हो। त्यो कुरामा ध्यान दिनुहोला। आज छोटो यात्राहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। स्वास्थ्यलाई राम्रो बनाउनका लागि स्वस्थ खानपिन आहार विहारमा ध्यान दिएर बढ्नु आवश्यक देखिन्छ। समग्रमा दिन मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट आठौं भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन, त्यसले थोरै सजग भएर अगाडि बढ्नुपर्ने दिन हो। आज तपाईको काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्छन्। दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने थोरै सजग भएर बढ्ने कोसिस गर्नुहोस्। आज बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। यी कुराहरूबाट तपाईले सजग रहेर बढ्नुपर्नेछ। शारीरिक र मानसिक अस्थिरताले गर्दा काम कार्यमा केही बाधा पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईले कुनै पनि काम कार्यको क्षेत्रमा भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर उपयोग गर्नु राम्रो हुनेछ। कार्य वातावरण तपाईले खोजे जस्तो नबन्न सक्छ, यसले मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईले विशेष आफू मेहनती भएर बढ्ने कोसिस गर्नुहोला। आज कसैलाई केही कुरा गरिदिन्छु भनेर वचन दिनुभएको छ भने त्यो कुरालाई पुरा गरिदिने कोसिस गर्नु राम्रो हुनेछ। आज कार्य वातावरणलाई तपाईले राम्रो बनाउने कोसिस गर्नुहोस्। आज विदेशमा रहेर काम गर्नेहरूका लागि दिन मध्यम हो र स्वदेशमा काम गर्नेहरूका लागि विशेष नेपालको परिवेशमा बिदाको समय रहेको छ। त्यसैले ठूलो झमेला, तनाव, समस्याहरू झेल्नुपर्छ भन्ने चाहिँ होइन। शरीरलाई केही थकान मेट्न सक्ने दिन पनि रहेको छ, तर कुनै कुराले तपाईलाई मन चिन्तित भने गराउन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो छैन। आज मध्यम रहन सक्छ। नयाँ लगानी गर्ने कुरामा विशेष सोच विचार गर्नुपर्नेछ। आर्थिक तपाईको आय अनुसार खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। खर्च बढ्न सक्ने दिन हो। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई झट्ट आवेशमा आएर बाहिर ननिकाल्नु नै राम्रो हुनेछ। तपाईले चालेका कदममा आफन्तको साथ सहयोगहरू भने प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो योजनाहरूबाट केही लाभ मिल्न सक्छ। वैवाहिक जीवनका लागि राम्रो बनाउनका लागि समय जुटाएर बढ्नु आवश्यक देखिन्छ। आज अध्ययनप्रतिको लगाव खुकुलो बन्न सक्ने समय हो। अध्ययनप्रति तपाईले विशेष ध्यान दिनुपर्ने छ भने रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोला। स्वास्थ्यमा आज मानसिक तनाव बढ्न सक्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोस्। स्वस्थ खानपिन आहार विहारमा पनि तपाईले ध्यान दिनु आवश्यक देखिन्छ। आज समग्रमा दिन मध्यम रहेको हुँदा तपाईले सजग भएर बढ्नु, मेहनत गरेर बढ्नु आवश्यक देखिन्छ। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन, तपाईलाई केही कुराले पनि चिन्तित गराउन सक्छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन सकारात्मक हो। आज तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय रहेको छ। कुनै सामाजिक समारोहको क्षेत्रमा वा मनोरञ्जनको कुराहरूमा आज सरिक हुन सक्ने समय रहेको छ। पहिलेको काम कार्यबाट केही फाइदा लिन सक्ने समय हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। तपाईको काम कार्यको वातावरण केही अनुकूल महसुस गर्न सक्ने समय हो भने आज तपाईको सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले आज कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। साथीभाइ र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी अनुभूति गर्न सक्ने समय हो। आज स्वदेशमा काम गर्नेहरूका लागि विशेष नेपालको परिवेशमा बिदाको समय हो। दिन तपाईलाई केही फुर्सदिलो बन्न सक्छ र आज घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानी पक्ष बढ्न सक्ने समय हो। आज मनोरञ्जनको क्षेत्रमा सरिक भएर केही खुसी अनुभूति गर्न सक्ने समय त हो, तर सामान्य खर्च पनि बढ्न सक्छ। तपाईले खर्चमा भने कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको मनले केही गलत कार्यहरूको नेतृत्व गर्न सक्छ। त्यो कुरालाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ र धेरै विलासिताका कुरामा समय खर्चिनु पनि त्यति राम्रो हुँदैन, थोरै कन्ट्रोल गर्नु नै आवश्यक देखिन्छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। कार्य व्यवस्थापनका लागि समय खर्चिए तापनि तपाईलाई केही खुसी महसुस हुन सक्ने समय भने देखिन्छ। आज पारिवारिक साथ जमघट र केही रमाइलो हुन सक्ने समय हो। मिठो मिष्टान्न भोजनको योग पनि बन्नेछ भने आज प्रेम सम्बन्धमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा तपाईँ ध्यान दिनुहुन्छ भने आज पढाइ पक्ष सकारात्मक रहेको छ। जागरुकपनका साथ बढ्न सक्ने समय रहेको छ। केही सकारात्मक खबरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन लाभदायी नै हो, तर आफूले पनि विशेष लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन, तर तपाईले मेहनत गरेको क्षेत्रबाट केही लाभांश प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट छैटौं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने दिन रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कार्य जिम्मेवारीहरूलाई तपाईले सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो। थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर सही मार्गमा बढ्ने कोसिस गर्नुहोला।
कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईलाई सफलता मिल्न सक्ने समय रहेको छ। आज केही पुराना टाढिएका मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। शत्रु पक्षले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। आज तपाईलाई कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभांश प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज सकारात्मक सोचका साथ दिनलाई बढाउने कोसिस गर्नुहोला। राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यका जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने दिन पनि बन्नेछ। प्रतिस्पर्धीहरू कमजोर हुँदाखेरि फाइदा उठाउन सक्ने समय पनि देखिन्छ। आज काम कार्यका दृष्टिले दिन सकारात्मक नै हो र पनि नेपालको परिवेशमा बिदाको समय रहेको छ। दिन केही फुर्सदिलो बन्न सक्छ, त्यसैले समयको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको व्यवसाय वर्गहरूका लागि दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्ने समय रहेको छ। आज कहिलेकाहीँ तपाईको क्रोधको स्थिति उत्पन्न हुन सक्छ, त्यसैले क्रोधलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो कमी कमजोरीहरूप्रति सदैव सजग रहनुहोला। आज तपाईको आफन्त परिवार मावलीसँगको सम्बन्धहरू राम्रो हुन सक्ने, साथ सहयोगमा बढ्न सक्ने वा राम्रो भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। सम्बन्धका दृष्टिले सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूको लागि जोस जाँगर बढ्न सक्ने समय हो, त्यसैले समयको सदुपयोग गर्नुहोस्, पढाइमा समय दिनुहोस्, राम्रो नै बन्नेछ। आज तपाईको स्वास्थ्य पक्षमा पनि सुधार भएको महसुस हुन सक्ने समय रहेको छ। समस्याहरू थिए भने न्यूनीकरण हुँदै जान सक्ने समय हो। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। आफ्नो क्षेत्रमा तपाईले मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन, तपाईको आफ्नो क्षेत्रमा मेहनत गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर आज कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। किनभने कृष्ण पक्षको चन्द्रमा हो। काम कार्यको क्षेत्रमा केही जटिलताहरू आइपर्न सक्छन्, तर नहडबडाउनुहोला। गरेको काममा सफलता मिल्न सक्ने समय छ। धेरै नराम्रो दिन पनि होइन र धेरै राम्रो दिन पनि होइन। आज केही अवसरहरूको खोजीमा हुनुहुन्छ भने चाहिँ सामान्य सङ्घर्ष चुनौतीहरूको सामना गर्नुपर्ने दिन भने बन्न सक्छ। आज कार्यहरूको समस्याबाट तपाईँ विचलित नहुनुहोला, स्थिर भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज परिस्थितिहरूलाई प्राप्त ज्ञान अनुसार तपाईले सामना गर्दै जानुभएमा गरेको काम कार्यको क्षेत्रबाट प्रतिफल सकारात्मक नै मिल्नेछ। आज तपाईको काम कार्यको वातावरणलाई तपाईले राम्रो बनाउने कोसिस गर्नु, सबैसँग राम्रो व्यवहार गर्दै बढ्नु राम्रो हुनेछ भने आज आत्मविश्वास कायम राखेर बढ्नु आवश्यक देखिन्छ। तपाईले गरेको कामको केही परिणामहरू तपाईको हातबाट बाहिर फुत्कन सक्छ, त्यो कुरामा भने तपाईले चलाखीपन अपनाउनु पर्ने दिन रहेको छ। आज योजना बनाएसँगै कार्यान्वयनतिर लाग्नु राम्रो हुनेछ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। काम कार्यको क्षेत्रमा त्यत्रो धेरै समस्या तनावहरू झेल्नुपर्छ भन्ने अवस्था पनि नआउला। आजको दिनमा तपाई व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने लगानीका लागि धेरै हतार भने नगर्नुहोला। व्यावसायिक क्षेत्रमा निरन्तर प्रयास गर्दै जाँदाखेरि तपाईको इन्कम पक्षमा सुधार आउन सक्ने समय रहेको छ। आज केही फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्न सक्ने र नयाँ सोच अनुसार अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईको कार्य व्यावसायिक क्षेत्रहरूमा विशेष तपाईको परिवारबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक गतिविधिहरूमा केही अनुकूल केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा अविश्वासको भावना कतै रहन सक्छ, त्यसैले आफ्नो प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि समय छुट्याउनु आवश्यक देखिन्छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको प्लान गरे अनुसार प्रतिफल धेरै राम्रो भने नहोला र पनि मेहनत गरेर बढ्नुहुन्छ भने भोलिका दिनहरूका लागि विशेष सहयोग पुग्नेछ। आज पढाइ पक्षमा विशेष सङ्घर्ष गर्दै बढ्नुपर्ने समय रहेको छ। मन विचलित रहन सक्छ, मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज निर्णय लिने कुराहरूमा पनि विशेष ध्यान दिनुहोला। शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज छोटो दूरीका केही यात्राको अवसर जुट्न सक्ने समय हो भने स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन धेरै राम्रो चाहिँ होइन। जीवनप्रति सकारात्मक सोचले गर्दाखेरि तपाईको कतिपय कामहरू भने बन्न सक्छन्। आज दिगो योजनाहरूबाट तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने निर्णय गर्न केही दोधारपनले गर्दा अवसरहरूमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक सफलताका लागि, काम कार्यको क्षेत्रमा सफलताका लागि, व्यावसायिक क्षेत्रमा सफलताका लागि तपाईले आफ्नो गोप्य योजनाहरूलाई गोप्य नै राखेर बढ्नुपर्ने समय देखिन्छ। आज तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले र टाढिएका मान्छेहरूले पनि केही आवश्यकभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा तपाई सजग रहेर बढ्नुपर्नेछ। व्यक्तिको सही पहिचान गरेर मात्र नजिकपन बढाउनुहोला। धेरै महत्त्वाकांक्षी योजनाहरू नबनाउनु राम्रो हुनेछ। गरेको काम कार्यहरूलाई पूर्णता दिन लागि पर्नु राम्रो हुनेछ। आज कुनै पनि सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने आज कसैको मध्यस्थतामा ती समस्याहरूलाई समाधान गर्नका लागि भने दिन सकारात्मक नै देखिन्छ। आज अरूलाई दिएको बोली वचनले कुनै समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईले वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यावसायिक वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा, निर्णय गर्ने कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। उधारो लिने दिने कामहरू आज नगरेको नै राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नु राम्रो हुनेछ। तपाईबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रलाई पनि राम्रो बनाउने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा कुनै पनि पुराना नराम्रा कुराले एकअर्कामा असमझदारीपनहरू बढाउन सक्छ कि त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दिन आज सामान्य रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर पढ्न केही गाह्रो हुन सक्ने दिन हो। पढाइमा स्थिरताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा विशेष खानपिन आहार विहारमा ध्यान दिनुपर्नेछ। पाचन शक्तिमा केही समस्याहरू आइपर्न सक्छ, यी कुरामा भने तपाईले ध्यान दिने कोसिस गर्नुहोला। समग्रमा दिन मध्यम रहेको छ। मैले भनेको सबै क्षेत्रमा राम्रो हुन्छ र सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। आफूले मेहनत गर्दै आएको क्षेत्रमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा प्रतिफल केही सकारात्मक बन्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज जटिल ठानिएको काम कार्यहरू समेत सम्पादन हुन सक्ने समय हो। गरेको काममा सफलता हासिल गर्न सक्ने समय रहेको छ। कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। परिश्रम अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रतीक्षित नतिजाले केही उत्साहित बनाउन सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्ने समय रहेको छ। सानातिना गल्तीको लागि प्रतिशोध लिनेहरू पनि सक्रिय रहनेछन्। आज त्यो कुरामा थोरै सजगपन अपनाउनु पर्नेछ भने विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ। कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो योजनामा स्थिर भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय हो। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ। सामाजिक काम कार्यहरूमा हुनुहुन्छ भने कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज आफ्नो समस्याहरू सेयर गर्दाखेरि आज सकारात्मक बाटो, सकारात्मक मार्ग प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक परिस्थिति अनुकूल बनिदिन सक्ने समय रहेको छ। आज मेहनत गर्दा नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आय आम्दानी सकारात्मक बन्दै जान सक्ने समय हो। थोरै लगानीबाट पनि केही नाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक देखिन्छ। कामको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला बढ्न सक्ने समय रहेको छ। आज प्रेमीसँग भावनात्मक कुराहरू सेयर गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट पनि सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। थोरै रिस आवेगलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ। आवेगले कतिपय कुराहरू पुरा हुन गाह्रो पनि देखिन्छ। आज अध्ययनमा हुनेहरूका लागि प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक हो। तपाईँको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन फलदायी हो, तर सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने पनि होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा प्रतिफल सकारात्मक मिल्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा तपाईँको ग्रह स्थिति अनुसार नमिल्न पनि सक्छ। र पनि तपाईँले राशिफल सुनेर राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रोका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।